तपाई स्वास्थ्य रहन हामीले मद्दत गर्छौँ, हामी स्वास्थ्य रहन तपाईले मद्दत गर्नुहोस्।
गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7 तथा
छिमेकमा पनि निकै प्रभावित पारिसकेकोले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कृपया सम्पूर्ण स्वास्थ्य मापदण्ड
ज्वरो र खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट
आज हामी गुल्मीमा आएका छौँ। गुल्मीको अवस्था पनि एकदम भयावह बन्दै गएको छ।
वडा नम्बर 7 तथा समृद्ध चारपाला युवा अभियान
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1115 वा 1133 हटलाइन नम्बरमा बिहान 6 बजेदेखि राति 10 बजेसम्म खोक्दा वा हाच्छिउँ गर्दा नाक मुख टिस्यु पेपर वा कुहिनाले छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई बिर्को भएको फोहोर फाल्ने भाँडामा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा
प्रयोग गर्ने।
विशेष गरी यो अभियानमा पनि कहीँ कतै पहुँच भएकाले मात्र सहयोग पाउने, पहुँच भएन भने वास्तै नगर्ने। दर्शक महानुभाव, यति भन्छु, अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनुहोस्।
बेलामा साबुन पानीले कम्तीमा 20 सेकेन्ड मिची मिची हात धुने वा अल्कोहल भएको फोहोर फाल्ने भाँडामा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल
र यो महामारीकोमा हामी गुल्मी दरबार गाउँपालिका लगायत हाम्रो वडासित सहकार्य गरेर जुनसुकै अवस्थामा पनि हाम्रो टिम
जानकारी गराउन वडा कार्यालयको सम्पर्क गाउँ टोल छरछिमेकमा पनि निकै प्रभावित पारिसकेकोले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कृपया सम्पूर्ण स्वास्थ्य मापदण्ड पुरा गरी अत्यावश्यक काम बाहेक बाहिर कोही पनि ननिस्कन विनम्र अनुरोध गर्दछौँ। अत्यावश्यक काम बाहेक बाहिर कोही पनि ननिस्कन विनम्र अनुरोध गर्दछौँ।
यो महामारीमा यसरी जनचेतना कार्यक्रमहरू गर्दै गर्दाखेरि, यो ग्रुपिङमा यो टिम जाँदै गर्दाखेरि गाउँमा त एकदम त्रसित हुनुहुन्छ नि, वृद्ध आमा बुवालाई त गाह्रो हुन्छ नि।
कोही विपन्न परिवारलाई चुलो झल्न गाह्रो भयो भने हाम्रो समृद्ध युवा अभियानका टिमलाई सम्पर्क गर्नुहोला।
राजनीतिकबाट थला परेर कतै यो सेलाउने त होइन। कोरोना भाइरस कोभिड-19 ले विश्वभर विकराल रूप लिएको हुँदा हाम्रो गाउँ टोल छरछिमेकमा पनि निकै प्रभावित पारिसकेकोले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कृपया सम्पूर्ण स्वास्थ्य मापदण्ड पुरा गरी अत्यावश्यक काम बाहेक बाहिर कोही पनि ननिस्कन विनम्र अनुरोध गर्दछौँ।
ज्वरो खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई ज्वरो र खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने, मास्क र पन्जाको अनिवार्य प्रयोग गर्ने।
खोक्दा वा हाच्छिउँ गर्दा नाक मुख टिस्यु पेपर वा कुहिनाले छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई बिर्को भएको फोहोर फाल्ने भाँडामा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
गोष्ठी, सभा, सम्मेलन, भिडभाडमा नजाने र अरूलाई पनि नजाने सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले कम्तीमा 20 सेकेन्ड मिची मिची हात धुने वा अल्कोहल भएको
के यसो के
चन्दनजी होइन, नमस्ते।
ल प्रकाश
अब अहिले नमस्ते मात्रै सुभाष भएको छ के अरे हुन्छ, हामीले सक्दो चाहिँ हामीले गर्छौँ है।
अन्य
हजुरले जुन भन्नुभएको छ नि, हामीबाट पाउने आश चाहिँ पुरै हामी एकदम रात दिन लागेर हुन्छ कसरी हुन्छ जनताको सेवा।
यस्तो भयो हामीले भन्दा।
तपाई स्वास्थ्य रहन हामीले मद्दत गर्छौँ, हामी स्वास्थ्य रहन तपाईले मद्दत गर्नुहोस्। स्वच्छ समाज निर्माणमा हाम्रो अभियान जारी छ। नमस्कार, सार्थक मझेरी टिभी हेरिरहनुहुने तपाईलाई गुल्मीबाट मेरा क्यामेरा पर्सन दीपक टन्डन सहित म प्रकाश टन्डन प्रस्तुत भएको छु। आज हामी गुल्मीमा आएका छौँ। गुल्मीको अवस्था पनि एकदम भयावह बन्दै गएको छ। कोरोनाले थला थला परेको यो संसारमा यो क्षेत्र पनि अछुतो भने पक्कै छैन। दर्शक महानुभाव, यति भन्छु, अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनुहोस्। बाँचे हाँसिन्छ, नबाँचे सकियो जीवनलीला। तसर्थ यो कोरोनालाई मजाक नलिनुहोस्। आज हामी समृद्ध चारपाला युवा अभियानद्वारा जनचेतना कार्यक्रम तथा मास्क वितरण कार्यक्रममा जुटिरहेका छौँ। यो कार्यक्रम गरिरहँदा पनि हो दर्शक महानुभाव, ब्याकग्राउन्डमा तपाईँले देखिरहँदाखेरि पनि समृद्ध चारपाला युवा अभियानका हाम्रो यो टिम हो। यो टिम देखिरहँदा हामी स्वास्थ्य सम्बन्धी अति नै संवेदनशील छौँ। ग्रुपिङमा सभा सम्मेलन कार्यक्रम नगर्ने भन्ने हामीलाई पनि जानकारी आएको छ। तसर्थ हामी छोटो तथा मिठो, त्यसै गरी जनचेतना पनि दिउँ भनेर हामी सामाजिक दूरी साथमा स्वास्थ्य सम्पूर्ण उपकरणहरू अपनाएर हामी जनचेतना कार्यक्रम गरिरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ समृद्ध चारपाला युवा अभियान नेपालका संयोजक हुनुहुन्छ, त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ, लगायत सम्पूर्ण सदस्यहरू हामीसँग हुनुहुन्छ। केही कुरा हामी बुझ्नेछौँ यति बेला। र यति बेला हामीसँग समृद्ध युवा चारपाला अभियानका नेपालका संयोजक हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार, मेरो भीमबहादुर टन्डन, समृद्ध चारपाला युवा अभियानको नेपाल प्रमुख हुँ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
शुभ नाम? समृद्ध चारपाला युवा अभियानले जनचेतना कार्यक्रम आयोजना गर्यो।
हजुर,
कस्तो कस्तो खालको जनचेतना कार्यक्रम आयोजना गर्यो?
यो विश्वमा फैलिएको जुन महामारी छ यसको लागि यो गुल्मी दरबारलाई पनि केही जनचेतनामूलक कार्यक्रम गरौँ भनेर गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 7 र समृद्ध चारपाला युवा अभियानको साझेदारीमा गुल्मी दरबार 6 र 7मा जनचेतनामूलक कार्यक्रम र मास्क वितरण कार्यक्रम गरेका छौँ। भोलिका दिनमा यो अभियान गुल्मी दरबारभरि गर्ने हामीले लक्ष्य लिएका छौँ। यो अभियान नभएर हिजोका दिनमा हामीले दुखी गरिबहरू जो बिरामी अशक्त भएर उपचार गर्न नसकेकालाई हामीले सहयोग गर्दै आएका छौँ र आउने दिनमा पनि हामीले यिनी कार्यक्रम नभएर अझै विशेष कार्यक्रम र दुखी पीडितहरूलाई सहयोग गर्ने प्रतिबद्धता गर्न चाहन्छौँ। र यो महामारीकोमा हामी गुल्मी दरबार गाउँपालिका लगायत हाम्रो वडासित सहकार्य गरेर जुनसुकै अवस्थामा पनि हाम्रो टिम सहयोगको लागि प्रतिबद्धता हुने बाचा गर्दछु। हस्त नमस्कार।
गुल्मी दरबार गाउँपालिकाभरि जनचेतना कार्यक्रम आयोजना गर्ने भन्नुभयो नि, आज कुन कुन एरियामा गरियो?
हजुर, आज हामीले 6 र 7लाई गरियो। विशेष गरी हामीले 7सित सहकार्य गरेर गरेका थियौँ र हामीले 6 पनि हाम्रो अभियान 6 र 7 भएको हुँदा 6मा पनि गुल्मी दरबार गाउँपालिका 6मा पनि गर्ने हाम्रो अभियानको योजना भएको हुँदा 7 गुल्मी दरबार गाउँपालिका 7 र यो समृद्ध युवा अभियान 6 र 7 को गरी संयुक्त दुईवटा वार्डमा गरेका छौँ र अरू वार्डमा पनि विभिन्न सङ्घ संस्था भएको हुँदा उहाँहरूसँग यदि उहाँहरूले चेतनामूलक कार्यक्रम गर्नुभएछ भने ठिकै छ, होइन भने हाम्रै अभियानले पनि 5, 6, 7मा त गर्ने नै छौँ, होइन।
अन्य वडामा कहिले हुन्छ? आज त यो एरियामा मात्र भयो, 7मा मात्रै भयो, अन्य वडामा कहिले हुन्छ?
आज यो एरिया मात्रै भयो, 6 र 7मा आज भयो, अब 3मा पनि भयो, 5मा र 1 2मा हामीले त्यहाँको सङ्घ संस्थासित कोअर्डिनेसन गरेर यदि उहाँहरूले गर्नुहुने भयो भने हाम्रो आवश्यकता भएन, महामारी छ, हिँड्न पनि डर छ, यदि उहाँहरूले नगर्ने खण्डमा हामीले गर्ने प्रतिबद्धता गर्न चाहन्छौँ।
यो महामारीमा यसरी जनचेतना कार्यक्रमहरू गर्दै गर्दाखेरि, यो ग्रुपिङमा यो टिम जाँदै गर्दाखेरि गाउँमा त एकदम त्रसित हुनुहुन्छ नि, वृद्ध आमा बुवालाई त गाह्रो हुन्छ नि। यसरी हामी यो टिममा गइरहँदाखेरि त उहाँहरूलाई गाह्रो हुन्छ।
हजुर,
यस सम्बन्धी के सोच्नु भएको छ, कसरी गर्ने त यो जनचेतना र मास्क वितरण कार्यक्रम?
यो हामीले यतिकिन हामी यो टिम हाम्रो ठुलो छ, समृद्ध युवा अभियानको टिम धेरै ठुलो छ, यसैले हामीले केही साथीको नेतृत्वमा थोरै टिम बनाएर यो हामीबाट नै फैलिने डर हुन्छ, त्यसैले हामी धेरै दूरी कायम गरेर र मास्क वितरण गर्ने साथीहरू ग्लोभ्स लाउनु भएको छ र सेनिटाइजरहरू युज गरिएको छ, हामीबाट अरूलाई नसरोस् भन्ने हिसाबले हामी जनचेतनामूलक कार्यक्रम गरेका छौँ। र यही मझेरी सार्थकबाट हिजो म एउटा भूतपूर्व एम्बुलेन्स चालक भएको नाताले यदि र समृद्ध चारपाला युवा अभियानको प्रमुख भएको नाताले यदि तपाईँलाई एम्बुलेन्सको आवश्यकता पऱ्यो भने र गुल्मी दरबार गाउँपालिका एम्बुलेन्सले यदि काम गर्न नसकेको खण्डमा, नभ्याएको खण्डमा मेरो पुरानो नम्बर लगभग धेरै जग्गामा छ गुल्मी दरबारमा, यदि त्यही मेरो पुरानो नम्बर छ त्यसमा फोन गर्नुभयो भने मैले गुल्मी जिल्लाकामा कोअर्डिनेसन गरेर मैले एम्बुलेन्सको लागि पनि।
यदि कोही आपद विपदमा पर्नुभयो भने उहाँलाई सम्पर्क गर्न सकिन्छ र स्वास्थ्य जस्तो संवेदनशील चिजमा कृपया कसैले पनि लापरवाही नगर्नुहोला। होइन मलाई हल्का छ भनेर घरभित्रै कोही पनि नबस्नुहोला। यदि हाम्रो शरीरमा केही समस्या भयो भने हामी तत्काल स्वास्थ्य संस्थामा गइहाल्नुपर्छ। कृपया यो पनि जानकारी गराउँदछु। त्यसै गरी हजुरलाई कसरी सम्पर्क गर्न सकिन्छ, कृपया नम्बर दिन मिल्छ?
मेरो मोबाइल नम्बर 9857064612।
यसमा सम्पर्क गरियो भने उहाँलाई सोझै हामीले सम्पर्क गर्न सकिन्छ। र यो अभियान चलाउँदै गर्दाखेरि गाडी पनि लिएर हिँडिएको छ, त्यसै गरी यहाँ खाजा पनि होला, टिमलाई खाजा खर्च पनि पुग्ने होला। यो स्पेसली यो आर्थिक व्यवस्थापक कसरी गर्नुभएको छ तपाईँ?
यो यहाँ स्वदेशमा मात्रै होइन, हाम्रा विदेशमा नि तमाम साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। हामी यो स्वदेशमै भएका साथीहरूले पनि थोरै थोरै रकम सङ्कलन गरेर हरेक ठाउँमा सहयोगका कुरा भए, जनचेतनामूलक कार्यक्रम भए, हरेक विपत्तिका कार्यक्रममा हामीले कार्यक्रम सञ्चालन गर्दै आएका छौँ।
दर्शक महानुभाव, समृद्ध चारपाला युवा अभियानका अध्यक्ष कमल छेत्रीजीलाई पनि म यति बेला सम्झिन चाहन्छु। मालदिप्सबाट मिठो सपोर्ट गरिरहनु भएको छ, त्यसै गरी युएईबाट पनि मिठो सपोर्ट गरिरहनु भएको छ, साउदीबाट सपोर्ट गरिरहनु भएको छ, मलेसियाबाट सपोर्ट गरिरहनु भएको छ, लगायत विभिन्न बाहिरी मुलुकबाट पनि समृद्ध चारपाला युवा अभियानलाई धेरै मिठो सहयोग छ, साथ छ। जहाँ चुलो बल्दैन त्यहाँ चुलो बाल्नुहोस् है भनेर आफूले कमाएको, आफूले बगाएको पसिना या नेपालमा पठाइदिनुहुन्छ र त यदि विश्वासले पठाइदिनुहुन्छ र त तपाईँले पठाएको रकम हामी यसरी गाउँ गाउँमा गएर विपन्नमा परेका परिवारलाई सहयोग गर्न सक्छौँ। अघि भर्खरै भन्नुभयो यो अभियानले यति मात्र कार्यक्रम होइन, विभिन्न कार्यक्रमहरू आयोजना गरिसकेको छ र गर्दैछ भन्ने पनि बताउनु भएको छ। भावी योजनाका बारेमा पनि म विशेष सोध्नेछु उहाँलाई। र बाहिरी मुलुकबाट जति पनि सहयोग गर्नुहुने सहयोगी मन भगवान रूपी दर्शक महानुभावलाई हृदयदेखि नमन नमस्कार व्यक्त गर्दछु। र समृद्ध चारपाला युवा अभियानले जसरी अहिले कार्यक्रमहरू गरिरहेको छ, दुखी पीडितलाई सहयोग गरिरहेको छ, विपन्न परिवारको लागि भोलि बिहान कस्तो खालको आशा गर्दछ विपन्न परिवारले?
यो अघिल्लो यो लकडाउनमा पनि हामीले राहतका सामग्रीहरू वितरण गरेका थियौँ र यदि कसैको घरमा चुलो बलेन भने हाम्रो टिमलाई खबर गर्नुहोला। गुल्मी दरबार गाउँपालिका अहिले हाम्रो कार्यक्षेत्र भनेकै यो चेतनामूलक कार्यक्रम गुल्मी दरबार गाउँपालिका भए पनि खास हाम्रो कार्यक्षेत्र 6 र 7लाई राखिएको छ। 6 र 7मा यदि कोही विपन्न परिवारलाई चुलो जल्न गाह्रो भयो भने हाम्रो समृद्ध युवा अभियानका टिमलाई सम्पर्क गर्नुहोला। अरू साथी पनि हुनुहुन्छ, म मेरो नम्बर भए मलाई गर्नुहोला, नजिकैको साथीहरू हुनुहुन्छ, टोल टोलमा साथीहरू हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्नुहोला। हामीले चुलो बल्नबाट रोक्ने छैनौँ, यो चाहिँ प्रतिबद्ध गर्न चाहन्छु।
अहिले पछिल्लो अवस्थामा सामाजिक अभियन्ता पनि विवादमा परेको अवस्था छ र विशेष गरी यो अभियानमा पनि कहीँ कतै पहुँच भएकाले मात्र सहयोग पाउने, पहुँच भएन भने वास्तै नगर्ने, यो पनि छ कि?
यो छैन हाम्रो अभियानमा, यो छैन। हामीले बाहिरबाट नि खासै हामीले सहयोग जुटाएका छैनौँ। कुनै सरकारी कार्यालयहरू भए कुनैबाट हामीले सहयोग लिएका छैनौँ। हाम्रै सदस्यबाट सहयोग जुटाएका छौँ र हामीले एकदमै छनौट गरेर त्यो टोलमा गएर प्रत्येक टोलमा छ हाम्रो लगभग 6 र 7 को धेरै टोलमा हाम्रा साथीहरू हुनुहुन्छ, उहाँसित सल्लाह गरेर विपन्नै भए हामीले राहत दिन्छौँ। नभए नि यो कसैका भनाइले सुनाइले पावरले चाहिँ हामीले केही गर्नेवाला छैनौँ।
अभियानका आन्तरिक सदस्यहरू जुटेर आर्थिक व्यवस्था गर्नुभएको छ, त्यसैले हरेक विपन्न परिवारलाई बाँडिरहनु भएको छ।
हजुर, हामीले हरेक विपन्न परिवारलाई हाम्रो सदस्यबाटै रकम उठाएर बाँडिराख्नु राखेका छौँ अहिलेसम्म। र भोलिका दिनमा पनि हाम्रो कसैको सहयोगको आयो भने सम्पूर्ण सदस्यले 51 सदस्यकै सल्लाह सुझाव अनुसार हामीले बाँड्छौँ। एकजनाले लगेर स्वतः बाँड्न हामीलाई अनुमति पनि छैन। मलाई खबर आए पनि मैले 51जना सदस्यबाट राय लिएर आउनुपर्ने हुन्छ। उहाँहरूले सबैले सल्लाह गरेर हो हामी विपन्न हो दिनुपर्छ भनेपछि मात्र दिने हाम्रो सदस्यको एउटा निर्णय छ, त्यही निर्णयमा टेकेर गर्छौँ। हाम्रो अब हाम्रो मन खुसीले पनि गर्न मिल्दैन, सबै 51 सदस्यको टिमबाटै गर्ने हिजो पनि गरेका छौँ, आउने दिनमा पनि त्यसै अनुसार गर्नेछौँ।
राजनीतिकबाट थला परेर कतै यो सेलाउने त होइन?
सेलाउँदैन यो राजनीति थला परेर सेलाउने त हामी सबै राजनीतिक दल कोही आस्था राख्ने त सबै हुनुहुन्छ, कोही केमा आस्था राख्नुहुन्छ, कहिले केमा आस्था राख्नुहुन्छ, तर हामी हरेक राजनीतिक दलका आस्था राख्ने साथी हुनुहुन्छ होला। त्यही भएर यसमा हामी सेलाउनेवाला छैनौँ यो अभियान।
एकछिन कसैको देखेर तडक भडक मच्याउने, त्यसपछि सेलाउने, यो चाहिँ हुँदैन नि।
होइन, यो हाम्रो सायद गुल्मी दरबार गाउँपालिकामा चारपाला समृद्ध युवा अभियान भनेर पहिले क्लबहरू थिए र केही साथीबाट सुझाव सल्लाह अनुसार यो समृद्ध चारपाला युवा अभियान भनेर चलाउँ, दुखी गरिबलाई सहयोग गरौँ भनेर सायद चारपालामा दुखी गरिबलाई सहयोग गर्ने भनेर संस्था खोलेकै पहिलो हो र हाम्रो दर्ता प्रक्रिया अहिले चलिरहेको छ। त्यसैले अरू यो अरूको देखेर यो गरेको होइन, हामी चाहिँ यो एकदमै ढुक्क छौँ यो संस्था।
अन्तिममा के भन्न चाहनुहुन्छ?
यो संस्थाप्रति माया गरेर देश विदेशबाट जुन साथीहरूले दुःख कष्ट गरेर सहयोग गर्नुभएको छ, नेपालमा नि सम्पूर्ण साथीले सहयोग गर्नुभएको छ, यो मिडिया टिमले जुन सहयोग गर्नुभएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो महामारीको उसमा भित्रै बसौँ, बिना काममा बाहिर ननिस्कौँ, निस्के पनि सुरक्षित भएर निस्कौँ भन्न चाहन्छु।
धन्यवाद।
हस् त, नमस्कार।
देश विदेशबाट सहयोग गर्नुहुने, हौसला दिनुहुने, ताली अनि गाली मार्फत पनि प्रतिक्रिया दिनुहुने तपाईँप्रति नमस्कार छ। यसै गरी माया पाऊँ, प्रतिक्रिया पाइरहँ भन्दै र अन्तिममा दर्शक महानुभाव फेरि पनि यति भन्छु, बाँचेपछि खान पाइन्छ, हाँस्न पाइन्छ, नाच्न पाइन्छ। केही नहुन्जेल केही हुँदैन भन्नेलाई तोडेर केही नहुन्जेल केही पनि हुँदैन, भित्रै बस्नुहोस्, भइहाल्यो भने जीवन लीला समाप्त हुन्छ। अहिले यस्तो अवस्था छ, विकराल रूप लिइरहेको अवस्था छ, संसार नै त्रसित भएको बेलामा तपाईँ पनि भित्र बस्नुहोस्। हिजो अलिकति मिठो खाइन्थ्यो भने आज अलिकति नमिठो खाएर भने पनि बाँचौँ, तर बाँच्न चाहिँ बाँचौँ। बाँच्यो भने हरेक कुराहरू सम्भव छ। तसर्थ बाँच्नकै लागि भए पनि घरभित्रै बसौँ, आफ्नो सुरक्षा गरौँ, सामाजिक दूरी कायम गरी हरेक सुरक्षा उपकरणहरू अपनाएर लगाएर बसौँ, घरभित्रै बसौँ भन्दै यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। जति पनि कोरोना सङ्क्रमित भइरहनु भएको छ, उपचार गरिरहनु भएको छ र कोरोना सङ्क्रमणबाट जतिले पनि ज्यान गुमाउनु भएको छ, यहाँप्रति हार्दिक श्रद्धाञ्जली मेरो व्यक्तिगत तर्फबाट, सार्थक मजरी टिम, त्यसै गरी समृद्ध चारपाला युवा अभियानको तर्फबाट पनि श्रद्धाञ्जली व्यक्त गर्दै म प्रकाश टन्डन र त्यसै गरी समृद्ध चारपाला युवा अभियानको टिम र विभिन्न देश विदेश नेपालमा रहेर पनि त्यसै गरी समुद्र पारीबाट पनि हामीलाई साथ सहयोग दिइरहनुहुने तपाईँप्रति पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै साथ सहयोगको अपेक्षा राख्दछु। म प्रकाश टन्डन, क्यामेरा पर्सन दीपक टन्डन सहित ओझेल पर्ने आज्ञा चाहन्छु। बाँकी समय तपाईँको शुभ रहोस्। जय नेपाल। स्वास्थ्य रहनुहोला, मस्त रहनुहोला, व्यस्त पनि रहँदै गर्नुहोला है त।
Peace.